नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। योहो टेलिभिजनको यो विशेष लाइभ विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा हामी डेली न्युजको बारेमा एनालाइसिस पोस्टमार्टम गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ र यहाँहरूका प्रतिक्रियालाई कार्यक्रममा विशेष स्थान दिने प्रयास गर्दै आएका छौँ। विशेष गरी यतिखेर चुनावको मिति नजिकिँदैछ, अब 15 दिन बाँकी छ। उम्मेदवारी दर्तापछि यो मनोनयनको अन्तिम अन्तिम अब यो दाबी विरोध र उम्मेदवारी फिर्ताको अन्तिम डेटमा छ। सम्भवतः लाग्छ भोलि उम्मेदवारीको फाइनल लिस्ट आउनेछ र पर्सि चाहिँ उम्मेदवारहरूले आफ्नो चुनाव चिन्ह अर्थात् स्वतन्त्र उम्मेदवारहरूले पाउनेछन्। झन्डै हजारौंको सङ्ख्यामा चाहिँ स्वतन्त्र उम्मेदवार पनि यसपटकको चुनावी मैदानमा छन्। विशेष गरी चुनाव नजिकिएसँगै सबैभन्दा बढी चर्चामा यसपटक काठमाडौँ महानगरपालिका देखिएको छ र जहाँ मिटु पनि काण्ड छन्, यहाँ सासू ससुराका काण्ड पनि चलेका छन्, यहाँ श्रीमतीका काण्ड पनि, परिवारवाद निपोटिजमका पनि कुरा चलेका छन्, अर्कोतिर ऱ्यापरका कुरा पनि चलेका छन्। तपाईँहरू सबैलाई थाहा छ, यतिखेर हेर्ने हो भने यो चर्चा सबैभन्दा बढी काठमाडौँ या राजधानी या आफैमा हेर्ने हो भने महानगरपालिका मध्ये सबैभन्दा ठुलो महानगरपालिका काठमाडौँ भ्याली या काठमाडौँ महानगरपालिका यतिखेर चर्चाको शिखरमा छ। वास्तवमै सरगर्मी बढेको छ, 15 दिन बाँकी छ। चुनावी मैदानमा दलहरूका एजेन्डा त्यत्तिकै जाँदैछन्, किनभने ती एजेन्डालाई जनताले हेरिरहेका छैनन्। दलका उम्मेद्वारहरू जो हुनुहुन्छ उहाँहरू प्रोपागान्डा या एक किसिमको चर्चाका निम्ति चाहिँ उम्मेदवारी दिएसँगै प्रचारमा पनि भड्किलो प्रचार छ, एकले अर्कोलाई आरोप प्रत्यारोप छ, त ममका जस्तो चाहिँ उहाँहरूको चाहिँ लालछाना लाउने र एकले अर्कोलाई खुइल्याउने किसिमका चाहिँ उहाँहरूका अभिव्यक्ति र चाहिँ प्रचार शैली देख्दाखेरि लाग्छ यसपटकको निर्वाचन विगतका जस्तै कुनै नयाँ देखिने छैनन्। यिनै परिस्थितिबाट हिजो पनि स्वतन्त्र थिए, आज पनि छन्। दलीय व्यवस्थामा दलहरूकै प्रतिस्पर्धा छ र विशेष गरी यतिखेर काठमाडौँ काङ्ग्रेस र चाहिँ एमालेको बीचमा कडा प्रतिस्पर्धा हुने देखिन्छ। साथसाथै बालेन शाह पनि यसका प्रतिद्वन्द्वीको रूपमा देखिएका छन्, जसले 90,835 मत ल्याउँछु भनेर उहाँले दावी गर्नुभएको छ। तर त्यो परिस्थिति कसरी आउला हेर्न बाँकी छ। झन्डै 3 लाख मतदाता रहेको काठमाडौँमा कति मत खस्छ, त्यो मतको चाहिँ कति चाहिँ कसले पाउँछ त्यो त समय परिणामले देखाउनेछ। तर यतिखेर सबैको ध्यान काठमाडौँ भ्यालीमा छ। आज दुईवटा कार्यक्रमको चर्चा गरौँ। एकातिर काङ्ग्रेस नेत्री एवं प्रकाशमान सिंहको श्रीमती जो मेयरको क्यान्डिडेट हुनुहुन्छ सिर्जना सिंहको चाहिँ घोषणापत्र या सङ्कल्प प्रस्ताव पारित भएको छ। उहाँले काठमाडौँ बनाउने बडो सपना बाँडिरहँदा अर्कोतिर चाहिँ सार्वजनिक प्यानल डिस्कसनमा पुगिरहँदा केशव स्थापितमाथि एकजना युवती या किशोरी जो पछिल्लो समय महिला अधिकार कर्मीको रूपमा पनि काम गर्दै आउनुभएको उक्त किशोरी या भनौँ न लेडिजले चाहिँ जुन आरोप यतिखेर बाहिर आयो विगतको इतिहासलाई कोट्याउँदै कि मिटु काण्ड एकाएक यो प्रकरण बाहिर आएसँगै केशव स्थापित मिटु काण्डले बडो आरोपित चर्चाको शिखरमा छ। त अर्कोतिर बालेनलाई पनि उहाँले चाहिँ गीतहरू भड्किलो गाउने र जसले चाहिँ तुच्छ किसिमका शब्द प्रयोग गरिरहँदा महिलामाथि चाहिँ विभिन्न किसिमका चाहिँ उहाँका शब्दहरू विगतमा प्रयोग भएको विगत 8 वर्ष पहिलेको एउटा भिडियो यतिखेर चर्चाको शिखरमा छ। कुनै पनि व्यक्ति यतिखेर चर्चामा छन्, तर यिनका लागि मत माग्ने आधार भनेको घोषणापत्रभन्दा चर्चाले बढी चाहिँ यतिखेर काम गरिरहेको देखिन्छ। घोषणापत्र त्यतिकै हो, यो प्रक्रियागत रूपमा चाहिँ एउटा जनतालाई चाहिँ मैले पनि ल्याएको छु भन्ने मात्रै हो, तर रियालिटीमा हेर्ने हो भने चर्चा, त्यसै गरी पार्टी र अन्य विभिन्न पार्टले पनि यसमा काम गरेको देखिन्छ। आज विशेष गरी काठमाडौँमा चाहिँ अब मतदाताहरूले उम्मेद्वार हेर्नुहोला या एजेन्डा हेर्नुहोला या साँच्चीकै यसपटकको निर्वाचन काठमाडौँ कस्तो रहला, यसै विषयमा तयार पारेको मिटु काण्डदेखि पछिल्लो समयको यो चर्चाको शिखरमा रहेका सिर्जना सिंह र बालेन शाहको विषयमा तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ।
सत्तारूढ गठबन्धनको तर्फबाट काठमाडौँ महानगरपालिका प्रमुख उम्मेद्वार सृजना सिंहले बिहिबार आफ्नो संकल्पपत्र सार्वजनिक गर्दै काठमाडौँ महानगरपालिकालाई भ्रष्टाचार मुक्त बनाउने बताइन्। महानगरपालिकाभित्रै भ्रष्टाचार भए आफूले अन्य ठाउँमा सुशासन कायम गर्न नसक्ने भन्दै उनले महानगरपालिकालाई भ्रष्टाचार मुक्त बनाउने प्रतिबद्धता जनाइन्। उनले महानगरको सेवा सुविधालाई चुस्त दुरुस्त बनाउने पनि बताइन्।
म मेयर भएपछि सबैभन्दा पहिला मैले महानगरभित्र भ्रष्टाचार मुक्त सेवा र सुविधा तुरन्त हुने गरेर चुस्त र दुरुस्त पार्नेछु भनेर म सम्पूर्णलाई विश्वस्त दिलाउन चाहन्छु।
तर सो कार्यक्रममा बोल्ने कंग्रेस नेताहरू भने नेकपा एमालेका मेयरका उम्मेद्वार केशव स्थापित विरुद्ध विष वमन गर्नमै समय खर्चिए। कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले एमाले नेता केशव स्थापितलाई मेयर जित्छु भन्ने सपना नदेख्न आग्रह गरे। उनले बागमतीको पानी धेरै बगिसकेको भन्दै अब फेरि त्यो पानी फर्किन नसक्ने जिकिर गरे। प्रवक्ता महतले केशव स्थापितले चुनाव नजित्ने पनि दावी गरे। उनले नेताहरूले राजनीतिलाई मनोरञ्जनमय बनाएको आरोप लगाए।
म भन्छु उहाँको गेम is over.
अब बागमतीमा धेरै पानी बगिसकेको छ, फेरि फर्केर आउँछु भन्ने सपना नदेखे हुन्छ। राजनीति मनोरञ्जन होइन।
यता काठमाडौँ महानगरमा एमाले मेयरका उम्मेद्वार केशव स्थापित भने मिटु प्रकरणलाई लिएर जङ्गिएका छन्। नेसनल कलेजले आयोजना गरेको स्थानीय चुनाव युवाको आशा र जिज्ञासा कार्यक्रममा विद्यार्थीहरूले स्थापितलाई लागेको मिटु आरोपको बारेमा प्रश्न गरेका थिए। उनी त्यो प्रश्नपछि आफू बसेको कुर्सीबाट नै उठेर प्रश्न गर्ने विरुद्ध नै जङ्गिए।
तपाईँ के एभिडेन्स छ? तपाईँ यो इस्यु रेज गर्नु पाउनुहुन्छ? You got no right. तपाईँ महिला भएकोले मैले जवाफ नदिएको। You got no right to raise this issue. ठिक छ, म जतिको मान्छेले एलिगेसन गर्नु, what is the proof? तपाईँले जवाब दिनु पऱ्यो क्या? You are nice lady, यो थुत्रो ठिक छैन, तपाईँको थुत्रो ठिक छैन।
दलहरूको निर्वाचन केन्द्रित गतिविधि एजेण्डा भन्दा पनि आरोप प्रत्यारोपमा केन्द्रित हुन थालेपछि निर्वाचन आयोगले अनुगमनको कामलाई तीव्रता दिएको छ। पछिल्लो दिनमा घोषणा पत्रलाई लिएर दलहरूबीच भएको घोषपेचलाई लिएर पनि आयोगले ध्यानाकर्षण भएको बताएको छ।
दर्शकवृन्द, यो रिपोर्ट विशेष गरी चुनावी चर्चा, सार्वजनिक उहाँहरूका चाहिँ सङ्कल्प प्रस्ताव, त्यसै गरी मिटु प्रकरण जसरी बाहिर एकाएक आएको छ, यसको बचाउमा नेकपा एमाले अध्यक्ष ओलीले बताइसक्नु भएको छ यो कुनै मिटुको कुनै जवाब हुँदैन र यसको तर्क दिइरहनु पर्ने आवश्यक छैन। र यतिखेर चाहिँ चुनावले गर्दा लोकप्रियता देखेर चाहिँ यो एक किसिमको प्रोपागान्डा हो भन्ने किसिमका मात्रै अभिव्यक्ति आएको छन्। अर्कोतिर बालेन शाह यतिखेर बडो चर्चामा छन्, किनभने उनले स्वतन्त्र उम्मेदवारी दिएका छन् र यसका विरुद्ध दलहरू बडो आक्रामक पनि छन्, किनभने बालेनले कति मत ल्याउँछन् कि साँच्चीकै चुनाव जिती पो हाल्ने हुन् कि या चुनाव नजिते पनि कति मत काट्लान् भन्ने यतिखेर अनुमान भने बेग्ला बेग्लै किसिमको हुन थालेको छ। राजनीति विरुद्धमा आफ्नै एनालाइसिस छ, तर बालेन शाह पनि यसपटक कट्टर प्रतिस्पर्धीको रूपमा चाहिँ देखिनु भएको छ। कडा प्रतिस्पर्धा त्रिकोणात्मक देखिने जस्तो देखिन्छ बालेन, त्यसै गरी चाहिँ यतापट्टि एमाले र अर्कोपट्टि चाहिँ कङ्ग्रेस महागठबन्धन जसरी अगाडि बढेको छ, यसको त्रिकोणात्मक प्रतिस्पर्धामा कसको मत कति आउला त्यसले परिणाम देखाउनेछ। तर काठमाडौँको माहौल र काठमाडौँमा देखिएका चर्चा कुनै पनि नातावाद, नेपोटिजम, मिटु र बालेन जो ऱ्यापर हुनुहुन्छ उहाँले महानगरपालिका हाँक्न सक्नुहोला या नसक्नुहोला, यिनै विषयमा तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
हजुर नमस्कार, नमस्कार सर, म खड्ग पौडेल, बुढानीलकण्ठबाट। हजुर,
ल पौडेल सर, यहाँलाई स्वागत छ। अब कुराकानी गरौँ। काठमाडौँमा बडो चर्चामा तीनजना पात्र देखिएका छन्। मदन दास पनि देखिनु भएको छ राप्रपाबाट, तर उहाँ त्यति चर्चामा हुनुहुन्न। तर खास गरी तीनजना, सिर्जना सिंह जसलाई नेपोटिजम अर्थात् परिवारवादको यतिखेर ट्याग लागेको छ, केशव स्थापित मिटुको ट्याग लागिसकेको छ र बालेन शाह यतिखेर ऱ्यापरको रूपमा चाहिँ उहाँलाई अलिकति उशृङ्खल भएको आरोप लागेको छ। यो तिनवटा हेरिरहँदा काठमाडौँले कस्तो मेयर पाउला? यसपटक मतदाताले के हेर्ने, एजेण्डा हेर्ने या उम्मेद्वार हेर्ने?
अब पहिलो कुरो त यो जुन काङ्ग्रेस एमालेको घोषणा पत्र भनेकै आरोप प्रति आरोप, अब एउटा ठुलो पार्टी, प्रतिपक्ष पार्टी, अनि के अरे काङ्ग्रेसलाई बुझाएर जाने एमाले, अब केपी ओली जस्तो प्रधानमन्त्रीको घोषणापत्रहरू भनाभन आरोप प्रति आरोप, रिस क्रोध, अब यस्तो घोषणापत्र हुन्छ?
आहा
एउटा जनताका आधारभूत के हुन्? अहिलेसम्म के भयो तिनीहरूबाट, के गर्नुपर्ने हो, के कस्तो छ? नेपालीमा आक्रान्त एउटा चाहिने भोकमरी, ब्याङ्क खाली भएको छ, अब देश एउटा हेर्नु नहुने भएको छ, विकास भयो भनेको छ, भ्यू टावरको कुरो ल्याएको छ, भ्यू टावरले पेट अगाउँछ?
आहा
पहिला पेट अगाउने आधारभूत के के हुन्? अब ती घोषणा पत्रमा हुनपर्ने। अब अदालतमा नि भनाभन, संसदमा नि भनाभन, अब यो घोषणा पत्रमा नि भनाभन, जनता र राष्ट्रका कुरा केही छैन यिनीहरूमा। अब यिनीहरूकै अब काठमाडौँ चितवन यिनीहरूकै मान्छे हुन पर्ने। अब नेपाली जनताले अथवा काठमाडौँवासीले जान्दछन् भने यो जुन किसिमको एउटा सिग्नल आएको छ नयाँ मान्छेहरू अथवा ती मान्छेहरूलाई दिनु पर्यो। एउटा स्वतन्त्र उम्मेदवार एकदम विद्वान जस्तो लाग्यो त्यो मान्छेको कुरा सुन्दा यस्तो इन्टरभ्यूहरूमा विद्वान एकदम काठमाडौँ अर्कै सपना देखिया छ र भ्रष्टाचारी एकदम त्यसलाई निर्मूल पार्ने उहाँको भनाइ छ। अब त्यस्तै त्यो एउटा कलाकार जानुभएको छ, उहाँ पनि राम्रो विचारले काठमाडौँमा एउटा विथिति भएर नै एउटा दुर्गन्धी फोहोर उठाउन नसक्ने, सम्पदाहरू मासिने, सम्पदा बनाउन कसैले ध्यान नदिने, अब जनताका आधारभूत कुरा केही नहुने भएर कलाकार आउनु भएको रहेछ। मैले भर्खरै चिन्तन मननमा सुने। अब यस्ता यस्ता व्यक्तिलाई चाहिने नेपाली जनता, चाहे चितवनका हुन्, चाहे यो काठमाडौँका, चाहे पोखरा, चाहे भैरवा, कतै पनि अब यी एमाले, काङ्ग्रेस, माओवादी, चाहे गठबन्धन, यिनीहरूलाई के गर्यो त देशलाई यसरी हेर्न पर्यो।
मलाई एउटा कुरा भन्नुहोस् न, पौडेलजी, दलीय व्यवस्थामा स्वतन्त्रहरूको हैसियत के हुन्छ भन्नुहोस् त? दलीय व्यवस्थामा, यो संसदीय व्यवस्था, दलीय व्यवस्थामा स्वतन्त्रको अवकाश र हैसियत के हुन्छ, के लाग्छ तपाईँलाई?
अब स्वतन्त्र भने जनता भएपछि काम राम्रो गर्यो भने त्यो बिस्तार बिस्तार आउँछ, संरचना बनाउन सक्छ त्यसले। त्यो जनता हो क्या सबैभन्दा ठुलो हतियार नै जनता हुन्, नेपाली हुन्। अब यी कुरो नेपाली दाजुभाइ दिदीबहिनीहरूले बुझ्न पर्यो, व्यक्ति राम्रो हुन पर्यो। त्यो एउटा व्यक्तिले यी सबै सफा गरिदिन सक्छ। जनता हो, तपाईँ हामी नेपाली जनताले साथ दिने र कुरा बुझ्ने, सोच बदल्न पर्यो। सधैँ त्यो पार्टी पार्टी होइन, देशघातीहरूलाई विचार गर्न पर्यो। यही भन्न चाहन्छु हजुर। नमस्कार।
धन्यवाद, धन्यवाद, thank you so much. Khadga Paudelji हुनुहुन्थ्यो बुढा नीलकण्ठबाट, उहाँको प्रतिक्रिया लियौँ। विशेष गरी काठमाडौँ र भरतपुर यतिखेर सबैभन्दा बढी चुनाव आउँदो वैशाख 30 को चरम शिखरमा हुनुहुन्छ। जगन्नाथ पौडेल यतिखेर चाहिँ रेणु दाहालका विरुद्ध बागी उम्मेद्वारले चर्चा कमाएको छ चितवनमा। त यतिखेर काठमाडौँमा चाहिँ बालेन शाह, त्यसै गरी केशव स्थापित र चाहिँ सिर्जना सिंह र त्यसै गरी मदन दास, यो देखिनु भएको छ चारजना। त्यसै गरी चाहिँ विवेकशील साझा पार्टीबाट पनि हुनुहुन्छ। अब यस्तो परिस्थितिमा चाहिँ उम्मेद्वार धेरै भए पनि चर्चामा यतिखेर तीनजना बडो हाइलाइटेड हुनुहुन्छ। यतिखेर काठमाडौँ महानगरपालिका देशकै राजधानी यहाँ यतिखेर चर्चामा छ र विशेष गरी आफ्नै किसिमको ब्याकग्राउन्ड र आफ्नै किसिमको चर्चा र ट्यागहरू यतिखेर सबैलाई लागिरहेको छ। सिर्जना सिंहलाई परिवारवाद लागेको छ, यतिखेर चाहिँ केशव स्थापितलाई मिटुका कुराहरू उठाइएको छ। त अर्कोतिर बालेन शाह ऱ्यापर हुन्, यिनले काठमाडौँ हाँक्न सक्दैनन्, ए दलीय व्यवस्थामा स्वतन्त्रको हैसियत छैन भनिरहँदा वास्तवमै चुनावमा एजेण्डा हेर्ने, पार्टी हेर्ने या व्यक्ति या उम्मेद्वार हेर्ने, यिनै विषयमा तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ। काठमाडौँको राजनीति र काठमाडौँको तातेको यो माहौललाई तपाईँहरूले कसरी जज गरिरहनु भएको छ, तपाईँहरूका प्रतिक्रिया आजको न्युज एन्ड भ्युजमा हामी लिइरहेका छौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
नमस्कार।
नमस्ते ज्ञानप्रसादजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद।
अब सबैको ध्यान यतिखेर चाहिँ काठमाडौँतिर छ र काठमाडौँमा चर्चाको शिखरमा तीनजना हुनुहुन्छ यतिखेर, अरू पनि हुनुहुन्छ तर बढी चाहिँ मिडिया हाइलाइटेड उहाँहरू चर्चामा हुनुहुन्छ। सिर्जना सिंह नेपाली कङ्ग्रेसले अगाडि सारेको छ, गणेशमानको बुहारी, प्रकाशमानको श्रीमती। त्यसै गरी चाहिँ केशव स्थापित यतिखेर चर्चामा हुनुहुन्छ, नेकपा एमाले अगाडि सारेको छ र बालेन शाह यतिखेर स्वतन्त्र रूपमा अगाडि हुनुहुन्छ। के देखिरहनु भएको छ, तपाईँको एनालाइसिस के छ, के भन्न चाहनुहुन्छ यो काठमाडौँको यो रस्साकसी देखेर अहिले?
अब यो मैले अहिलेको जुन परिस्थिति छ, जुन हालात छ, जुन अहिले उम्मेदवारहरूको रस्साकसी छ, पार्टीहरूको रस्साकसी छ, यसभन्दा पनि अलिक टाढा हेर्छु म। कसरी हेर्छु भने यो रसाकसीको आखिर औचित्य के आउने, यो रसाकसी के का लागि, यो रसाकसी नेपाली जनताका लागि हो कि नेपाल देशका लागि हो कि या कसका लागि हो भन्ने एउटा प्रश्न उठाउँछु म। र राजनीतिक पार्टीहरूले त यस्ता रसाकसी 46 सालदेखि देखिरहेको छ। आखिर यसको उपलब्धिमूलक कुनै पनि चिज नेपाल र नेपालीका सामने आएन। आखिर यो रसाकसी यो सत्ताका लागि या पार्टीको परीक्षणका लागि कि नेपाली जनताका लागि भन्ने एउटा प्रश्न उठाउन चाहन्छु म। अब नगरपालिका महानगरपालिकाका चुनाव उम्मेदवारहरूका कुन ठिक कुन गलत भन्ने कुरो जुन आउँछ र जनतालाई भनिन्छ पनि राम्रा मान्छेलाई दिने, कुन गलत छ कुन सही छ चिन्ने भन्ने जुन कुरो देखिन्छ। यथार्थमा कुरै गर्दा राम्रो भन्ने त आजसम्म भेटिएकै छैन। र अब हाम्रो नगरपालिका चलाउनका लागि, नगरपालिकामा विकास समृद्धि ल्याउनका लागि जुन मेयर साहबहरू उम्मेदवार दिनुभएको छ, उहाँहरूले नेपालका नगरपालिका या उपमहानगरपालिका या नगरपालिका जति पनि महानगरपालिकाहरूका लाई विकास गर्नका लागि जुन अर्थ पैसा चाहिन्छ र त्यसमा पैसा
यो त भयो ब्याकग्राउन्ड, यो त हामी व्याख्यात्मक टिप्पणीहरू गर्दै गरौँला ज्ञानप्रसादजी, तर अब उम्मेद्वार हेर्ने कि पार्टीका एजेन्डा हेर्ने, के हेर्ने चुनावमा यसपटक तपाईँ?
अब स्थानीय तहमा राष्ट्रिय पार्टीका एजेन्डाहरू आउँछन्, आखिर जो कि स्थानीय जनताहरूका सरोकारभन्दा धेरै माथिका, सबैभन्दा पहिले स्थानीय सरोकारका विषय नै आउँदैनन्। माथि केन्द्रबाट स्थानीय तहका हजुर
हजुर हजुर भन्नुहोस्,
स्थानीय तहका जनताको आवश्यकता के हो, जनताको समस्या के हो, जनताको लागि तत्काल चाहिने उपलब्धि के हो, तिनीसँग कुनै सरोकार छैन। अब राष्ट्रिय स्तरका नाराहरू र जनतालाई लोभहरू देखाइन्छ, त्यसमा जनताले कसरी बुझ्ने भन्ने अर्को प्रश्न पनि उठेको छ। स्थानीय तहमा अब समस्या,
के गर्ने तपाईँ चाहिँ मत कसरी हाल्ने त्यो भन्नु न, तपाईँ कसरी हाल्ने मत, तपाईँ एजेन्डा हेर्ने कि उम्मेद्वार हेर्ने?
अब म आफ्नो हिसाबले भन्ने हो भने त अब न त एजेन्डा हेरेर नेपाली जनतालाई मिलेको छ केही, न राजनीतिक पार्टी हेरेर मिलेको छ, न म त के भन्छु भने नजिकको सही उम्मेद्वार, स्वतन्त्र उम्मेद्वार र इमान्दार उम्मेद्वार छ भने पार्टीका एजेन्डा भन्दा उम्मेद्वार नै हेर्न ठिक मान्छु।
हस्, thank you so much Gyan प्रसादजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको प्रतिक्रिया लिउँ, तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ। आजको न्युज विशेष गरी काठमाडौँ उपत्यका र काठमाडौँ महानगरपालिका, विशेष गरी देशको राजधानी, यो सबैभन्दा ठुलो महानगरपालिका, झन्डै 3 लाख मतदाता रहेको यो निर्वाचन क्षेत्र या भनौँ यो महानगरपालिकामा यतिखेर रस्साकसी छ, बडो चर्चामा छन्। राष्ट्रिय मिडियाको पनि आँखाको केन्द्रमा यतिखेर काठमाडौँ महानगरपालिका, काठमाडौँ कस्तो बनाउने आफ्ना भिजनहरू देखाइरहनु भएको छ, उहाँहरूले आफ्ना सपना बाँडिरहनु भएको छ। अर्कोतिर उहाँहरूका एक किसिमका प्रोपागान्डाहरू पनि छन्, एक किसिमको आरोप प्रत्यारोप, एक किसिमको चाहिँ फन्डाहरू आइरहेका छन्। कसैलाई नेपोटिजम लागेको छ, कसैलाई मिटु, कसैलाई चाहिँ ऱ्यापर, यी किसिमका चाहिँ प्रोपागान्डाको बिचबाट काठमाडौँले भाउने भावी मेयर यिनै मध्येको एकजना हो। कस्तो मेयर तपाईँले छान्ने त्यो तपाईँहरूको हातमा छ र यिनै विषयमा तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो,
हजुर हजुर नमस्कार हजुर।
नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। अब कुरा गरौँ काठमाडौँ महानगरपालिकाको चर्चामा यतिखेर तीनजना सबैभन्दा बढी हुनुहुन्छ। मदन दासजी पनि हुनुहुन्छ, कलाकार, पहिले उहाँ रेडियो नेपालको कलाकार पनि हुनुहुन्थ्यो, पछि अहिले राप्रपाबाट उठ्नु भएको छ, तर उहाँ त्यति चर्चामा हुनुहुन्न। भलै उहाँलाई मिस अन्डरस्टिमेट गर्न चाहन्न, म अन्डरस्टिमेट गर्न चाहन्न, तर यतिखेर चाहिँ चर्चामा चाहिँ तीनजना रहे। एकलाई चाहिँ नेपोटिजम लाग्यो, अर्कोलाई मिटुको भनौँ न एक किसिमको आरोप प्रत्यारोप यतिखेर छ, अर्कोतिर ऱ्यापरले चाहिँ देश हाँक्न सक्दैन, महानगरपालिका हाँक्न सक्दैन, स्वतन्त्र व्यक्ति हो भन्ने परेको छ। कसरी हेरिरहनु भएको छ काठमाडौँको राजनीतिलाई यहाँले यतिखेर?
हजुर यो अहिले काठमाडौँको राजनीतिक जुन छ नि हजुर, अब अहिले चुनावको टाइम पनि छ, अहिले कुन तातो र कुन चिसो जुन छ त्यो अहिले छुट्याउनु गाह्रो हुन्छ।
आहा,
हजुरको 2 दिन 3 दिन चुनाव हुनु बाँकी भएपछि अनि मात्रै रिजल्ट आउँछ। तर यो भन्दा पनि अहिले राम्रो कुरो के छ भन्नुहुन्छ भने नि, हाम्रो देशमा एकचोटि हजुरको बम बन्दुकबाट तर्सिन्थ्यो मान्छे, त्यो समय पनि सकियो, त्यो समय गयो। अब त अहिले हजुरको कस्तो तर्सिने बेला छ भन्नुहुन्छ भनेदेखि जुन देशको मर्यादा पुरुषहरू हुनुहुन्छ, पुरै उच्च ओहदाको हुनुहुन्छ, उहाँहरूले मुख मात्रै चलाउनु भएको छ, अलिकता हात पनि चलाएको भए हुन्थ्यो, अलिकता राम्रो हुने थियो, देशमा मजा हुने थियो। अब बोल्ने कुरो नबोल्ने कुरो, यो देशको कुरो गर्नुभन्दा पनि हजुरको व्यक्तिको र पार्टीको कुरो गरेको छ, यो त गलत कुरो हो। जे जस्तो भए पनि, जुनसुकै पार्टी भए पनि, जुन मान्छे भए पनि उच्च लेभलको मान्छेको अलिकता मर्यादा पनि हुन्छ, नहुने कुरो छैन। किनभनेदेखि देशको एउटा गौरव ठाउँमा बस्ने मान्छे हो। त त्यसले गर्दाखेरि यो मुख मात्रै चलिरहेछ, हात कहिले चल्ने हो, अब हामी त्यसको प्रतीक्षामा छु हजुर। र यो चुनावमा मेरो के छ भन्नुहुन्छ भनेदेखि मैले दुईटा चिज हेरिरहेको छु। यो देशमा जति फ्यारफ्यार गरे पनि पार्टी दुईटा मात्रै छ, एउटा कम्युनिस्ट छ, एउटा काङ्ग्रेस छ, दुईटा मात्रै छ। काङ्ग्रेसलाई यस्तो बलिको बोका बनाएको छ नि हजुर अहिले, जुन सिङ्गल चुनाव लडेको भएदेखि अस्थान हुने थियो, पार्टी छिया छिया भइसक्यो। काठमाडौँको त कुरो म भन्दिनँ, हाम्रो यता त हजुरको काङ्ग्रेस 4 टुक्रा 5 टुक्रा भइसक्यो, एउटा पनि हजुरको पार्टीको मान्छेले चुनाव जित्दैन, एकदम प्रष्ट छ।
पार्टी बचोस् नबचोस् जनताले जित्नु पर्यो, जनताले जित्नु पर्यो।
अनि त्यसले गर्दाखेरि तल भड्काउने हजुर
छोड्नुहोस्, पार्टी त एउटा गयो अर्को आउला, हेर्नुहोस् पार्टी त नयाँ पनि आउलान् पुराना जालान्, इतिहासहरू धेरै लामा हुन्छन्। यसपटक एजेण्डा हेर्ने कि उम्मेद्वार हेर्ने, ठ्याक्कै अन्त्यमा भन्नुहोस् त।
होइन। यो चोटि एजेन्डा र उम्मेदवारको कामै छैन। यो चोटि दुईटा कुरो छ। दुईटा कुरो के छ भन्नुहुन्छ भनेदेखि कि त स्वतन्त्र उम्मेदवारलाई जिताउनु पर्छ कि त हलो छापलाई जिताउनु पर्छ। यो पार्टीहरूको रङ हावा धेरै हेरिसक्यो मान्छेले।
हस्, thank you so much, यहाँलाई धेरै धेरै धन्यवाद छ।
दुईटामा दुईटा।
Thank you so much, यहाँलाई धन्यवाद छ। उहाँले भन्दै हुनुहुन्थ्यो स्वतन्त्र र अन्य कुनै पार्टीको नाम लिँदै हुनुहुन्थ्यो। वास्तवमा अब यस्तो परिस्थिति बनेको छ यतिखेर तपाईँहरू सबैलाई थाहा छ, देशको राजनीति बडो चर्चाबाटै छ। कहिले के प्रकरण कहिले के प्रकरण देशमा चलिरहन्छ, कहिले एमसिसी, कहिले यो संसद विघटन, कहिले सरकार बनाउने, कहिले चाहिँ फेरि यो के के चुनावहरू गर्दै गर्दै अहिले अब यो परिस्थिति बनेको छ। वैशाख 30, अब 15 दिन बाँकी छ। अबको 15 दिनपछि यो देशमा स्थानीय सरकारको निर्वाचन हुँदैछ, जसले भाग्य र भविष्य निर्धारण गर्नेछ तपाईँको गाउँको आएको दरबारको, अर्थात् सिंहदरबारको अधिकार गाउँ गाउँ भनिएको छ। यो दरबार आउँदैछ र यसमा बस्ने, कुर्सीमा बस्ने ती नेता या शासकहरू कस्ता बनाउने या कस्तो आफ्नो प्रतिनिधि चयन गर्ने त्यो तपाईँहरूको हातमा छ। र यतिखेर सबैभन्दा बढी चर्चा देशभरि दुई ठाउँ मात्रै यतिखेर चर्चामा छ। एउटा हो काठमाडौँ महानगरपालिका, दोस्रो हो भरतपुर महानगरपालिका। अरू त एज युजल चर्चामा त्यहाँ स्थानीय परिवेश अनुसार छ, तर राष्ट्रतिर यतिखेर देशभरि चर्चाको केन्द्रमा सबैको पोलिटिकल पार्टीहरूको पावर एक्सर्साइज काठमाडौँ र चाहिँ यतिखेर भरतपुर चितवन प्रतिष्ठाको लडाइँ, कसले बाजी मार्ला, स्वतन्त्र उम्मेद्वार हेभी परेका छन्, दुवैका निम्ति भारी पर्ने देखिन्छ। वास्तवमा यतिखेर काठमाडौँमा तीन प्रतिस्पर्धी कडा प्रतिस्पर्धामा देखिँदैछन्। एकातिर कङ्ग्रेस नेत्री सिर्जना सिंह, एमाले नेता केशव स्थापित र स्वतन्त्र उम्मेद्वार मेयरको उम्मेद्वार बालेन शाह, जो आफैमा ऱ्यापर इन्जिनियर हुनुहुन्छ, उहाँ पनि यतिखेर चर्चामा हुनुहुन्छ। यिनै विषयमा काठमाडौँको चाहिँ राजनीतिलाई तपाईँहरूले कसरी हेर्नु भएको छ, यो स्थानीय तहको निर्वाचनको पूर्व सन्ध्यामा हामी छौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो, नमस्ते, यहाँलाई स्वागत छ।
हेलो, नमस्ते हजुरलाई पनि।
अब उम्मेद्वार त तपाईँले हेर्नुभयो, तर सबैभन्दा बढी चर्चा तीनजनाको छ। एकातिर नेपोटिजम, अर्कोतिर मिटु र अर्कोतिर ऱ्यापर। अब यसबाट काठमाडौँले पाउने मेयर कसलाई पाउने होला, एजेण्डा हेर्ने कि उम्मेद्वार हेर्ने, के भन्न चाहनुहुन्छ नेत्रजी यहाँले?
मैले भन्दा अब हाम्रो गणेशमान सर्वमान्य नेता मानेको हामीले अब प्रकाशमानबाट हेरिहाल्यौँ, उहाँकै फ्यामिलीबाट के हुनेवाला के छ? केही पनि हुनेवाला छैन। केशव स्थापित मैले पहिले राम्रै मान्थेँ, तर अलिकता भिजन पनि भएको मान्छे, काम गर्न पनि सक्ने मान्छे, तर अलिकता दैचिउरे पार्टीचारी हिँड्ने, स्वार्थी अलिकति भएको भन्ने, अब दैचिउरे अलिकति भएकोले उहाँ गिरेको हो। फेरि उहाँलाई एउटा आरोप पनि मैले सुनेको थिएँ, कहाँसम्म सत्य, अब बलात्कारको आरोप पनि लागेको थियो एकताल, होइन? तर मैले भन्दाखेरि यहाँ अब उसको सुन्दर शाक्यको पनि हेऱ्यौँ, मेट्रो रेल, पानी जहाज यहाँ दुनियाँ दिवाना गरेको छ, तर 3-4 वर्षमा भुसुना पनि मारेको होइन। ऊ सुविधा खाए, सम्पन्न बन्यो, ऊ सम्पन्न बन्यो, उसको परिवार सम्पन्न बन्यो, तर देश र धुवाँ र धुलो पल्युसन देश बस्यो। काठमाडौँ नगरपालिका पैसा उठाउँछ, अरबौँ खरबौँ पैसा छ यिनीहरूसँग, तर यिनीहरूले सुविधा खाएर त्यो पैसा कहाँ लगे थाहा छैन। तर मैले भन्नुपर्दा स्वतन्त्र मान्छे आउनुपर्छ, आउँदैछन्, मैले हेरेँ राम्रा व्यक्ति आउँदैछन्। यस्ता व्यक्ति आयो भनेदेखि तपाईँको एउटा भिजन भएर चाहिँ भ्रष्टाचार नगरेर सही ठाउँमा चाहिँ त्यो लगानी गर्नुपर्ने कुन ठाउँ हो, कुन क्षेत्र हो, त्यो ठाउँमा चाहिँ लगानी गरेर गर्ने हो भनेदेखि मजाले गर्न सकिन्छ।
अब नेत्रजी, यो दलीय व्यवस्थामा स्वतन्त्रहरूको हैसियत हुँदैन, यिनले केही गर्न सक्दैनन् भन्छन् नि त मान्छेले त।
होइन, यो दलीय यो पार्टीले त तपाईँ मान्नुहोस् 100% तपाईँ नोट गर्नुहोस्, यो देश बन्छ भन्ने त म त 10 उसमा एक रति पनि मान्दिनँ।
हेर्नुहोस् न, अहिले त त्यही भनिरहनु भएको छ त क्यान्डिडेटहरूले।
यिनीहरूले तपाईँ कसरी मान्नु? 30 वर्षमा देशको हालत हेर्नु त, अर्थतन्त्र हेर्नु, अर्थतन्त्र यसरी डमाडोल पार्नुमा यिनीहरू दोषी होइन। तपाईँ नेपालमा कलेज थिएन, स्कुलहरू थिएन, कलेज थिएनन्, यहाँ राम्रो शिक्षा दीक्षा दिएर त्यो रोकेको भएदेखि हाम्रो पैसा अरबौँ खरबौँ पैसा विदेशमा जाँदैन थियो नि।
उद्योग कल कारखाना खोलिदिएको भएदेखि रोजगारी दिएको भए त विकास त त्यहाँ थियो नि त। अनि उद्योग कल कारखाना बन्द गर्ने, कलेज स्कुल पढ्न नदिएर जनतालाई विदेश पठाउने, अनि हाम्रो पैसा चाहिँ विदेशमा गएपछि देश पल्टिनु कति बेर लाग्छ? तपाईँ अहिले मान्नुहोस्, अब यो अहिले चाहिँ रुसले धम्काउँदैछ, तपाईँ यो चाहिँ वर्ल्ड वार भयो भने नि नेपालमा के हुन्छ हालत? कसैले बुझेको छ, यो सोचेको छ, कसैको दिमागमा छ?
अब यो त अर्थतन्त्र त डामाडोल, अर्थतन्त्रको त कुरै नगरौँ नेत्रजी, अर्थतन्त्रको त कुरै नगरौँ।
चाइना जान पाइँदैन, इन्डियासँग उ भयो भने कहीँ जान नपाएपछि यो सबै रोकिँदाखेरि नेपालीको हालत के होला, नेपालको हालत के होला? कसैले यो सोचेको छ कि छैन? जग्गा जमिन सबै जोतेर सबै नष्ट बनायो, कहीँ छैन।
ल ठिक छ, तपाईँको कुरा त सुन्यौँ, अब मेरो कुरा सुन्नुहोस् नेत्रजी। अब अर्थतन्त्र त डामाडोल छ, चुनावले केही पार लाउँछ कि नयाँ प्रतिनिधि आउँछन् कि भन्ने हो।
होइन
चुनावमा एजेण्डा हेर्ने कि उम्मेद्वार हेर्ने? अब
होइन, यो एजेन्डाले के गर्ने, कसले के गर्ने बाबा? यो केही हेर्नु पनि ऊ छैन। स्वतन्त्र राम्रा व्यक्ति कुन आउँछ, गर्न सक्ने क्षमता भएका कुन आउँछ, भोट त्यसलाई हाल्ने हो। यो दुनियाँ दिवाना हेरेर काम छैन। यो छोटो घोषणा पत्र हेरेर के गर्नु? अहिले घोषणा पत्र तपाईँ सोध्नुहोस् त, 30 वर्षमा एक एकवटा गरेको भए पनि 30वटा काम गरिन्थ्यो। 30वटा काम क्या एक एकवटा वर्षमा एउटा काम गरेको भए पनि के अरे 30 वर्षमा 30वटा काम हुन्थ्यो। के गरे अहिलेसम्म? यिनीहरू सम्पन्न बने, यिनीहरूको परिवार सम्पन्न बन्यो, देश कङ्गाल छ, जनता कङ्गाल छन्, 10जना मान्छेलाई रोजगारी दिनु छैन, एउटा उद्योग कल कारखाना खोल्नु छैन, अनि राणा र शाहले खोलिदिएको सम्पत्तिमा लुच्छा चुडी बाँडेर खाने, अनि दलाल लाउने, माफियासँग मिलेर कमिसन खाने, यस्ताले देश बनाउँछ भन्ने तपाईँ सोच्नुहुन्छ? 100% यिनीहरूले देश बनाउँदैन। काङ्ग्रेस, एमाले, माओवादी ग्यारेन्टीका साथ भन्छु, यिनीहरूबाट चाहिँ देश बन्यो भने म यो देशै बस्दिनँ, देशमै म बस्दिनँ। धन्यवाद।
हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा यो फ्रस्ट्रेसनको आवाज हो, हेर्नुहोस्, जनतामा निराशा छ, विचार आफ्ना हुन सक्छन्, तर दलहरूका क्रियाकलाप र दलहरूले यो लोकतन्त्र, गणतन्त्र या प्रजातन्त्रपछि चाहिँ के गरियो, 2046 सालको परिवर्तनपछि के गरे भन्ने एउटा चरम निराशा चाहिँ देखिन्छ। विगतमा जे जस्तो भए पनि 2062-63को परिवर्तनपछि त दलहरूको हातमा चाहिँ सत्ताको चाबी पुग्यो, तर के पायौँ? आज आर्थिक सङ्कटको एउटा सङ्कटग्रस्त अवस्थाबाट गुज्रिनुपर्ने र हप्तामा 2 दिन चाहिँ बिदा राख्नुपर्ने र चाहिँ तपाईँको 10वटा भन्दा बढी बडो महत्त्वपूर्ण आयातित वस्तुहरू, तर फेरि आयातित वस्तुहरू पनि कस्तो गरियो भने सुन चाँदीहरूलाई चाहिँ ब्यान गर्नुपर्ने, उल्टा उल्टा ब्यान गरिरहनु भएको छ उहाँहरूले। हुन त अब सिकाइरहनु पर्दैन, विज्ञता उहाँहरूसँग छ, खै ठिक छ, जे जे हो उहाँहरूले गरिरहनु भएको छ। हेरौँ कति बिदा दिएर कति चाहिँ यो अर्थतन्त्र पार लाग्ला, के होला त्यो त समय कालखण्डले बताउला। तर विज्ञहरूको अहिलेको राय हेर्दाखेरि बिदाले चाहिँ पार लाग्दैन, यसले उत्पादन गर्छ, महँगी बढ्छ भन्ने कुरा आएको छ। र यतिखेर हामी खास गरी स्थानीय तहको निर्वाचनको पूर्व सन्ध्यामा छौँ। अब 15 दिन अर्थात् 2 हप्ता 2 साता मात्रै बाँकी छ। यो परिस्थितिमा काठमाडौँ महानगरपालिका सबैभन्दा बढी चर्चामा छ यतिखेर र काठमाडौँ महानगरपालिकाको शीर्ष चर्चामा यतिखेर 3वटा क्यान्डिडेट बडो हेभी पर्नु भएको छ, भारी पर्नु भएको छ। कङ्ग्रेस नेत्री सिर्जना सिंह, एमाले नेता केशव स्थापित र चाहिँ स्वतन्त्र उम्मेद्वार बालेन शाह र अन्य मदन दासजीहरू हुनुहुन्छ, त्यसै गरी साझा पार्टी अन्य विभिन्न पार्टीको उम्मेद्वारहरू हुनुहुन्छ। तर यतिखेर उहाँहरू बढी चर्चामा हुनुहुन्छ। अब यसपटक काठमाडौँ महानगरपालिकाका जनताले क्यान्डिडेट हेर्ने या उहाँहरूका एजेन्डा हेर्ने, यो उहाँहरूको विषय भयो। तर काठमाडौँले पाउने यिनै मध्येका एक न एक त महानगरपालिकाको अबको अभिभावक या मेयर या नगरपिता जसलाई भन्नुहुन्छ, उहाँहरू पाउने यिनै मध्ये एकजना हो। तर कस्तो व्यक्ति छान्ने, कस्तालाई चाहिँ तपाईँहरूले बनाउने, त्यो त समयले बताउनेछ। आजका लागि अन्तिम कलर को हुनुहुन्छ उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते,
नमस्ते सर,
कहाँबाट को बोल्नुभयो हजुर?
म छवि रमण अधिकारी सिनामङ्गलबाट।
ल अधिकारी सर, अब काठमाडौँमा चर्चा तपाईँले सुनिसक्नुभयो, यिनै व्यक्ति हुन्, कसैलाई नेपोटिजम, कसैलाई मिटु, कसै स्वतन्त्र, केही ऱ्यापर, यिनै कुराहरू बाहिर चर्चाको विषय हामीले एज युजल पब्लिकबाट उठेको भोइसलाई यसो हामीले के हो भनेर बुझ्न मात्र खोजेको। काठमाडौँले पाउने यिनै मध्येका एउटा मेयर हो, तपाईँको विचारमा एजेन्डा हेर्ने या उहाँहरूको क्यान्डिडेटहरू हेर्ने या के भन्न चाहनुहुन्छ सर? काठमाडौँको राजनीति यो चर्चालाई कसरी हेर्नु भएको छ तपाईँले?
अब मोटामोटी रूपमा हामीले सबै घटनाक्रमहरूलाई, कुराकानीहरूलाई हेरिरहेका छौँ। हामीले एउटा कुरा के बुझ्नुपर्छ भने दलीय व्यवस्था लगभग असफल भयो, दलहरू असफल हुँदै गए, दलहरू आफैले आफैलाई खुइलाउँदै लगेको एउटा अवस्थामा अहिले म महसुस गर्छु। त्यसैले पनि स्वतन्त्र व्यक्ति जस्तो काठमाडौँ उपत्यकामा स्वतन्त्र व्यक्ति बालेन शाहको चर्चा पनि स्थापित राजनीतिक दलका उम्मेदवारहरूको भन्दा कम छैन।
हो।
यो चाहिँ राजनीतिक दलहरूले यो एकचोटि सरसर्ती आफूलाई फेरि ऐनामा उभ्याएर, ऐना अगाडि उभिएर हेर्नुपर्छ भन्ने ठान्छु म। अब अर्को कुरा के छ भने स्थानीय सरकार हो यो, पहिले जस्तो स्थानीय तह होइन, यो आफैमा शक्तिशाली छ र स्वायत्त छ।
हो हो
यसमा दलीय उम्मेदवारले जिते भने केन्द्रदेखि प्रदेशदेखि लिएर जिल्लादेखि लिएर आफूभन्दा एक तह माथिका नेताहरूको सबै निर्देशनमा चल्नुपर्ने बाध्यता हुन्छ। दलीय कार्यकर्ताले जितेको खण्डमा स्वतन्त्र व्यक्ति त्यो दबावबाट मुक्त हुन्छ, जुन बालेन शाहले पनि भन्दै आएका छन्। अर्को एउटा यो खड्किरहेको विषय चाहिँ के पनि छ भने स्थापित दलका उम्मेदवारहरू हेर्नुहोस्, अर्को प्रतिपक्षी या समकक्षी अर्को पार्टीलाई गाली गलौजमा मात्रै उत्रिरहेको देखिन्छ।
हो
मतलब म यो योजना लिएर आउँछु, यो गर्छु भन्दा पनि अर्कालाई गाली गर्ने र कसरी हुन्छ खुइल्याउन खोज्ने।
हो
स्वतन्त्र व्यक्तिहरूले चाहिँ के गरिरहेछन् भने जस्तो काठमाडौँकै प्रसङ्गमा बालेन शाहले योजना मात्रै अगाडि सारिरहेका छन्, उनले कसैलाई दोषारोपण गरेका छन्। उनले यति भनेका छन्, दलहरूको नेतृत्व हुँदाखेरि स्थानीय तह, स्थानीय सरकार सोचे अनुरूपको काम गर्न नसक्ने प्रमाणित भयो भनिरहेका छन्। अब यहाँ कुरा आयो एजेण्डा हेर्ने कि व्यक्ति हेर्ने भन्ने कुरामा म चाहिँ दाबीका साथ भन्छु, अब व्यक्ति हेर्नुपर्छ।
हो, व्यक्ति हेर्ने हो हो, Very good.
को अलिकति इमान्दार छ, नैतिकवान छ। किनभने हेर्नुहोस्, स्थानीय सरकार भनेको त स्थानीय स्तरकै मान्छे उम्मेदवार बनेर आउने हो। त्यो कस्तो चालचलनमा छ, कस्तो आचरण छ, विगतदेखि वर्तमानसम्ममा उसको भूमिका के छन्, समाजमा उसले कस्तो भूमिका खेलिरहेको छ, कुन पृष्ठभूमिबाट आएको छ, त्यो सबै स्थानीय तहलाई थाहा हुन्छ। अब जस्तो सुकै आचरण र चरित्रको मान्छेलाई पनि पार्टीले त यहाँ त पैसा लिएर समेत टिकट दिने गरेको हामीले विगतदेखि सुन्दै आएका हौँ। योचोटि त पर्दाफास हुन बाँकी छ, अब केही समय पछाडि त्यो पनि सार्वजनिक होला, हामी वाह यस्तो पनि हुँदो रहेछ भनौँला। करोडौँ करोडसम्ममा टिकट किनेर उम्मेदवार बन्ने कतिपय ठाउँमा त हेर्नुहोस्, राजधानीबाट हेलिकप्टर लिएर चाहिँ नोमिनेसनमा गएका मान्छेलाई त पार्टीकै कार्यकर्ताले कुटेर लखाइदिएको पनि देख्यौँ हामीले, होइन?
लखेटेर पढायो हो नि, हो।
त्यसैले गर्दाखेरि व्यक्ति हेर्नु पर्यो, कमसेकम त्यो अलिकति काम गर्न सक्छ सक्दैन।
ओके, यो दलीय अधिकारी सर, तपाईँलाई के लाग्छ दलीय व्यवस्थामा स्वतन्त्र व्यक्तिहरूले चाहिँ कामै गर्न सक्दैनन्, यिनको हैसियत नै हुँदैन भन्छन् मान्छेले, औकात नै हुँदैन या उहाँहरूले गरेर भन्छन्?
मैले अघि नै यो बारेमा तपाईँलाई भनिसकेँ, यो स्थानीय सरकारको निर्वाचन हुँदैछ। यहाँ तपाईँलाई के छ भने स्थानीय सरकारले पाउनुपर्ने बजेटहरू, उसले उठाएका करहरूबाट पाउनु पर्ने निश्चित प्रतिशतहरू ती फिक्स जान्छ त्यो स्थानीय सरकारमा। को आफै स्वायत्त हुन्छ त्यो खर्च गर्न, योजना बनाउन। पहिले जस्तो होइन नि, हरेक कुरा केन्द्रले चाहे त्यहाँ विकासका कार्यक्रम जाने नभए नजाने, यो निर्णय गर्दाखेरि पनि माथि सोध्नुपर्ने, त्यो निर्णय गर्दाखेरि पनि माथि सोध्नुपर्ने, हरेक कुरामा तपाईँलाई एउटा पाइला उचाल्नलाई पनि देब्रे खुट्टा उचालौँ कि दाहिने खुट्टा उचालौँ भनेर केन्द्रमा रहेको नेतृत्वलाई सोध्नुपर्ने। स्थानीय सरकार आफैमा स्वायत्त र स्वतन्त्र छ, अधिकार सम्पन्न छ। त्यसैले गर्दाखेरि यहाँ दल र स्वतन्त्र भन्ने कुराले कुनै अर्थ राख्दैन। काम गर्ने त्यो जागर हुनु पर्यो, इच्छा शक्ति हुनु पर्यो, इमान्दारिता हुनु पर्यो, कार्यान्वयन तहमा लान सक्ने खुबी हुनु पर्यो। अब अन्तिममा यो मिटुको प्रसङ्गमा अहिले अब आज तातो विषय पनि त्यही बनाएको छ। अब जस्तो केशव स्थापितकै प्रसङ्गमा पनि विगत केही दिन यता उहाँले जवाब दिइरहनु भएको छ मिटुको प्रसङ्गमा, जुन हिसाबले दिइरहनु भएको छ त्यो खेदजनक छ।
हो
उहाँ जतिको एउटा जिम्मेवार मान्छे, भोलि मेयर बन्छु भनेर हिँडेको मान्छेले संयमित भएर, अनुशासित भएर, नम्र भएर जनस्तरबाट उठेका हरेक प्रश्नको जवाब विनम्रतापूर्वक दिनुपर्छ। उत्तेजित हुने, म नै सबै थोक हो, कसले के गर्न सक्छ भन्ने हिसाबले चाहिँ उहाँले पाउनुपर्ने मत पनि त्यो धराशयी भएर जान्छ, अर्कोले जित्ने सम्भावना हुन्छ। त्यसैले गर्दाखेरि अब पार्टी नेतृत्वले उम्मेदवारै चयन गर्दाखेरि पनि कस्तो मान्छेलाई उठाउँदैछु भनेर चाहिँ सोच्नुपर्ने हुन्छ। अब कमसेकम नम्र भएर, जस्तो तपाईँ माथि होस्, म माथि होस्, अर्को माथि होस्, या केशव स्थापित होस् या अर्को कुनै होस्, ऊ माथि जनस्तरबाट, किनभने सार्वजनिक व्यक्तित्व भइसकेपछि प्रश्न उठ्न सक्छन्, आचरणको बारेमा, व्यवहारका बारेमा प्रश्न उठ्दाखेरि त्यही कुरा यदि उहाँ गलत हुन पनि सक्नुहुन्छ, सही हुन पनि सक्नुहुन्छ, त्यो एउटा पाटो छ।
हो,
किनभने यो छानबिनले पुष्टि नगर्ने देश हो नि त। यो जराकाण्ड भए अपराधी फलानु भन्दै भुइँया चलाउने काम भयो, छानबिन कसैले गर्छ?
आरोप यसो मलाई यस्तो गर्यो भने आरोप लगाइदिने, यसको त जवाफै हुँदैन, हेर्नुहोस् भनिदिँदा भयो।
त मैले भन्न खोजेको हो, जवाब दिँदाखेरि पनि म सही छु भने पनि मैले चाहिँ म यो हालतबाट म गुज्रेर आएको मान्छे हो, म यसमा दोषी छैन, यसरी चाहिँ स्यालोको हुइयाँ बनाइयो, यसलाई चाहिँ तपाईँले नमानिदिनुहोस्, नपत्याइदिनुहोस् भनेर चाहिँ विनम्र भावले भन्नेको भएदेखि उहाँको उचाइ बढ्थ्यो। तर आजसम्मको यो नोमिनेसनको दिनदेखि आजसम्मको अवस्थामा उहाँले जतिचोटि अन्तर्वार्ताहरू दिनुभएको छ त्यो बारेमा ती सबै कुराले गर्दाखेरि चाहिँ उहाँको ओजन एकदम हल्का हुँदै गएको छ। सम्भवतः काठमाडौँको मेयरमा अब केशव स्थापितले जित्न गाह्रो पर्छ भन्ने ठम्मैमा चाहिँ म पुगेको छु, त्यो उहाँकै कारणले हो।
हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. Chhabiraman Adhikari हुनुहुन्थ्यो यतिखेर सिनामङ्गलबाट, उहाँको प्रतिक्रिया लियौँ। कसले कति भोट काट्छ, के हुन्छ, यो त हेर्दै जानुपर्छ। नेपोटिजम, मिटु, ऱ्यापर चलिरहन्छ। यो राजनीति प्रोपागान्डा पनि हुन्छ, स्टन्डअप पनि हुन्छ, विभिन्न किसिमका भनौँ स्टन्टहरू गरिन्छ। यो त राजनीति भनेकै तिगडमबाजी गर्ने, सधैँ सिधा चल्दैन, वक्र चल्छ, तर आफू चाहिँ क्लियर हुनुपर्छ। हेर्नुहोस्, उम्मेद्वार होस् या जनताको प्रतिनिधि हुन आउने मान्छे, उसको ब्याकग्राउन्ड क्लियर हुनुपर्छ, ऊ स्वच्छ छविको हुनुपर्छ, इमान्दार हुनुपर्छ, नैतिक पतन नभएको हुनुपर्छ। हेर्नुहोस्, यी कुराहरू ख्याल गर्नुपर्छ। यो नेपालको कानुनले पनि भन्छ उम्मेद्वार हुन कस्ता व्यक्ति योग्य, क्लियर छ। हस्, देशको राजधानी काठमाडौँको माहौल तातेको छ, राजधानीको राजनीति बडो तातेको छ। उम्मेद्वारहरू आफ्ना किसिमले आफ्ना प्रचार सामग्री, आफ्ना किसिमका एजेन्डा र आफ्ना भिजन र आरोप प्रत्यारोपमा उत्रिरहँदा देशको राजनीति कतातिर जाला र काठमाडौँको भावी मेयर कस्तो व्यक्ति चयन गर्नुहोला काठमाडौँ नगरवासीले, त्यो भने हेर्न बाँकी छ। सबैभन्दा बढी चर्चामा काठमाडौँ र भरतपुर छ। यिनै विषयमा कुराकानी गर्नेछौँ आगामी दिनमा। काउन्टडाउन सुरु छ, 15 दिन बाँकी छ, वेट गर्नुहोस्। अबको 2 सातापछि यो देशमा तपाईँहरूको भाग्य र भविष्य स्थानीय सरकारको निर्वाचनमा कसलाई चयन गर्ने, व्यक्ति या एजेन्डा। आजलाई कार्यक्रमको टिम चाहिँ आजलाई कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।